हाम्रो संसार बाहिरबाट जति सुन्दर देखिन्छ, यसका केही गहिरा कुनाहरू त्यति नै डरलाग्दा र खतरनाक छन्। आज हामी त्यस्ता 10 देशहरूको यात्रामा निस्कनेछौँ जहाँ बिहान आँखा खोल्नु र बेलुका सकुशल सुत्न पाउनु एउटा ठूलो उपलब्धि मानिन्छ। ग्लोबल पीस इन्डेक्स र अन्तर्राष्ट्रिय सुरक्षा रिपोर्टहरूको आधारमा यी हुन् संसारका 10 सबैभन्दा खतरनाक देशहरू। आउनुहोस् जानौँ यी देशहरू किन यति खतरनाक बने र त्यहाँका नागरिकहरू कसरी बाँचिरहेका छन्। अफगानिस्तान। दशकौं लामो युद्धले थिलिथिलो भएको अफगानिस्तान 2021मा तालिबानले सत्ता कब्जा गरेपछि झनै अस्थिर बनेको छ। यहाँ आतंकवाद, चरमपन्थी शासन र आर्थिक पतन मुख्य समस्या हुन्। महिला र किशोरीहरूलाई शिक्षा र रोजगारीबाट वञ्चित गरिएको छ। लाखौं मानिसहरू भोकमरीको शिकार छन्। अन्तर्राष्ट्रिय सहायता रोकिएको छ र मानवाधिकारको चरम उल्लङ्घन भइरहेको छ। यहाँ विदेशी नागरिक र पत्रकारहरूलाई पाइला राख्न पनि ज्यानको जोखिम छ। यमन। 2014मा सुरु भएको गृहयुद्धले यमनलाई विश्वकै सबैभन्दा खराब मानवीय सङ्कटको केन्द्र बनाएको छ। हुथी विद्रोही र साउदी नेतृत्वको गठबन्धन बीचको युद्धले देशलाई खरानी बनाएको छ। हवाई आक्रमण, सडकमा हुने गोलीबारी र ल्यान्डमाइनको कारण दैनिक दर्जनौं निर्दोष मानिस मारिन्छन्। 24 मिलियनभन्दा बढी मानिसलाई मानवीय सहायताको खाँचो छ। खाना, सफा पानी र औषधिको अभावले यहाँ युद्धभन्दा बढी मानिसको ज्यान रोग र भोकले लिइरहेको छ। सिरिया। 2011को अरब स्प्रिङपछि सुरु भएको गृहयुद्धले सिरियाको मुहार नै परिवर्तन गरिदियो। राष्ट्रपति बसर अल असदको सेना, विद्रोही समूह र आइएसएस जस्ता आतंकवादी संगठनको चेपुवामा सिरिया परेको छ। सहरहरू खण्डहरमा परिणत भएका छन्। अपहरण, बम विस्फोट र रासायनिक हतियारको प्रयोग यहाँका तीता सत्य हुन्। आधाभन्दा बढी जनसङ्ख्या विस्थापित भएका छन्। यो शताब्दीकै सबैभन्दा ठूलो शरणार्थी सङ्कट हो। सोमालिया। 1991देखि प्रभावकारी केन्द्रीय सरकार नभएको सोमालिया अराजकताको अर्को नाम हो। अल कायदा समर्थित अल शबाब आतंकवादी समूहले देशको ठूलो हिस्सा नियन्त्रण गरेको छ। राजधानी मोगादिशुमा कार बम विस्फोट र आत्मघाती आक्रमण सामान्य कुरा हुन्। यहाँको समुद्री तट विश्वकै खतरनाक जलमार्गमध्ये एक हो, जहाँ विदेशी पानी जहाजहरू अपहरणमा पर्ने उच्च जोखिम हुन्छ। साथै लामो खडेरीले लाखौंलाई भोकमरीमा धकेलेको छ। दक्षिण सुदान। 2011मा स्वतन्त्र भएको यो विश्वकै कान्छो देश हो, तर जन्मिएकै दिनदेखि यो देश रगतको आहालमा डुबेको छ। 2013मा सुरु भएको जातीय गृहयुद्धले 4 लाखभन्दा बढी मानिसको ज्यान लिइसकेको छ। राजनीतिक नेताहरू बीचको शक्ति सङ्घर्षले गर्दा यहाँ कानुनको कुनै शासन छैन। बाल सैनिकहरूको प्रयोग, गाउँ-गाउँमा हुने आम नरसंहार र महिलाहरूमाथिको अत्याचार यहाँको दर्दनाक यथार्थ हो। प्रजातान्त्रिक गणतन्त्र कङ्गो। प्रचुर प्राकृतिक स्रोत, सुन, हिरा, कोबाल्ट भएर पनि यो देश विश्वकै गरिब र अशान्त देशमध्ये पर्छ। देशको पूर्वी भागमा 100 भन्दा बढी सशस्त्र विद्रोही समूहहरू जस्तै M23 सक्रिय छन्। यी समूहहरू खानी कब्जा गर्न र शक्ति देखाउन गाउँलेहरूमाथि आक्रमण गर्छन्। इबोला जस्ता खतरनाक रोगको महामारी र भोकमरीले यहाँको जीवन झनै जोखिमपूर्ण बनाएको छ। हेटी। क्यारिबियन राष्ट्र हेटी प्राकृतिक प्रकोप र राजनीतिक अस्थिरताको दोहोरो मारमा छ। 2021मा राष्ट्रपति जोभेनेल मोइजेको हत्यापछि यहाँ सरकार लगभग अस्तित्वहीन छ। राजधानीको 80% भन्दा बढी हिस्सा सशस्त्र ग्याङहरूको नियन्त्रणमा छ। सर्वसाधारणको अपहरण, हत्या र फिरौती माग्ने काम दैनिक व्यापार बनेको छ। पुलिसको संख्या र शक्ति ग्याङहरूका अगाडि कमजोर छ, जसका कारण मानिसहरू आफ्नै घरभित्र पनि सुरक्षित महसुस गर्दैनन्। सुदान। सुदानी सेना एसएएफ र अर्धसैनिक बल आरएसएफ बीच 2023को अप्रिलदेखि सुरु भएको युद्धले देशलाई तहस नहस गरेको छ। राजधानी खार्तुम युद्ध मैदानमा परिणत भएको छ। डार्फर क्षेत्रमा फेरि एकपटक जातीय नरसंहारका घटनाहरू दोहोरिन थालेका छन्। लाखौं मानिस छिमेकी देशहरूमा शरण लिन बाध्य छन् भने देशभित्र रहेका मानिसहरू बिजुली, पानी र इन्टरनेट बिना नै बन्दुकको छायामा बाँचिरहेका छन्। मध्य अफ्रिका गणतन्त्र। 2013मा सुरु भएको धार्मिक र जातीय हिंसाले यो देशलाई कहिल्यै शान्तिसँग सास फेर्न दिएको छैन। सरकारको नियन्त्रण राजधानी बाहिर लगभग शून्य छ। विभिन्न सशस्त्र विद्रोही समूहहरूले देशका विभिन्न भागमा समानान्तर सरकार चलाइरहेका छन्। यहाँ हत्या, अपहरण र लुटपाट यति सामान्य भइसकेको छ कि मानिसहरू बाँच्नुलाई नै एउटा चमत्कार मान्छन्। इराक। 2003को अमेरिकी आक्रमण र त्यसपछि आइएसएसको उदयले इराकलाई विश्वकै सबैभन्दा खतरनाक देशहरूमध्ये एक बनायो। यद्यपि आइएसएसलाई जियोग्राफिकली पराजित गरिएको छ, तर पनि साना आतंकवादी सेलहरू अझै सक्रिय छन्। राजनीतिक अस्थिरता, भ्रष्टाचार र छिमेकी देशहरूको हस्तक्षेपले यहाँ शान्ति आउन सकेको छैन। बम विस्फोटका घटनाहरू अझै पनि बेला बेलामा भइरहन्छन् र पश्चिमी पर्यटक वा कामदारहरूका लागि यो क्षेत्र अझै पनि रेड जोन मानिन्छ। निष्कर्ष। यी 10 देशका कथाहरूले हामीलाई देखाउँछन् कि युद्ध, भ्रष्टाचार र अशान्तिले मानिसको जीवनलाई नर्क बनाउन सक्छन्। तर यी भग्नावशेषहरूबीच पनि मानिसको बाँच्ने इच्छा र हौसला भने मरेको छैन। हामी जो सुरक्षित देशहरूमा छौँ, हाम्रो लागि यी दृश्यहरू भिडियो मात्र हुन सक्छन्, तर लाखौं मानिसहरूका लागि यो उनीहरूको वास्तविकता हो। हामीले विश्व शान्तिको कामना गर्दै त्यहाँका नागरिकहरूले पनि एक दिन भयरहित जीवन बाँच्न पाउनेछन् भन्ने आशा राखौँ। तपाईंलाई यीमध्ये कुन देशको अवस्थाले सबैभन्दा बढी दुखी बनायो? तल कमेन्ट बक्समा आफ्नो विचार राख्नुहोला। यदि यो डकुमेन्ट्री जानकारीमूलक लाग्यो भने जानकारी स्टोरी च्यानललाई सब्स्क्राइब गर्न र भिडियोलाई सेयर गर्न नबिर्सिनुहोला। अर्को भिडियोमा फेरि भेट्नेछौँ। धन्यवाद।